घरमा चाहिँ 5-5 हजारको एउटा एउटा कोठा खाली भएको छ। अनि यहाँनिर चाहिँ भाडा 5000 एउटा कोठाको, पानीको सुविधा, पार्किङको सुविधा। ल यहाँनिर एउटा ठुलो कोठा रहेछ, पूजा गर्नुभएको रहेछ, उज्यालो छ कोठा। गाडीबाट झरेर 2-3 मिनट लाग्छ। यताको पनि अर्को एउटा कोठा खाली छ। सबै कोठाको 5000 भाडा, एउटा कोठाको 5000 भाडा। कोठा एकदमै राम्रो छ। अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ अलग अलग छुट्टै छुट्टै लिन पनि मिल्ने, एउटैले तिनवटा लिन पनि मिल्ने, छुट्टा छुट्टै किचन गराउन नि मिल्ने होइन आमा? छुट्टा छुट्टै किचन गराउन पनि मिल्ने। अनि यहाँनिर चाहिँ यो पनि एउटा कोठा हो। कलर पनि लगाइदिने आमा, कोठामा कलर लगाइदिने। उहाँ चाहिँ घरबेटी आमा हुनुहुन्छ। कोठामा कलर नलगाइदिने कि लगाइदिने? यता
खै सोध्नुपर्छ हामी छोरालाई।
ए छोरालाई सोध्ने अरे आमाले। अनि फेरि यहाँनिर चाहिँ अर्को कोठा छ, 3वटा कोठा छ। भाडा 5-5 हजार रुपियाँ लिनुहुन्छ प्रति कोठाको। अनि चाहियो भने फोन गर्नुलाई। यो चाहिँ ग्वारको चोकभित्र ठ्याक्कै चाँगाथली बस पार्कनेर हो। कोठा एकदमै ठुल्ठुलो छ। ल ए सिङ्गल कोठा चाहियो भने यो घर तपाईँको लागि उपयुक्त हुन सक्छ।